शान्ति सम्मेलनका नाममा काठमाडौंमा भएको एशिया प्रशान्त शिखर सम्मेलनले सत्तारूढ नेकपाभित्र झगडाको बिउ रोपेको छ। सम्मेलन सकेर पाहुनाहरू घर फर्कँदा नफर्कँदै यही सम्मेलनलाई लिएर सत्तारूढ नेकपाभित्र झगडा चर्किने देखिएको छ। सम्मेलन भइरहँदा पार्टीभित्रैबाट विरोध देखिए पनि सचिवालयमा भने पहिलेदेखि नै यसबारे विवाद रहेको पाइएको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले सम्मेलनबारे पार्टी सचिवालय बैठकमा छलफल भएको र यस विषयमा आफूले असहमति राखेको जानकारी दिनुभयो।
औपचारिक एजेन्डा नबनेको भए पनि त्यसबारेमा छलफल भएको सन्दर्भ हो। मैले चाहिँ आफैले उठाएर यसमा चाहिँ मैले आफ्नो छुट्टै दृष्टिकोण प्रस्तुत गरेको छु।
के भनेपछि तपाईँले पार्टीमा फरक मत राख्नुभयो?
हजुर, मैले यो बारेमा फरक मत नै राखेको छु।
प्रवक्ता श्रेष्ठका अनुसार 3 महिना अघि सम्मेलन आयोजनाका विषयमा सचिवालयमा अनौपचारिक छलफल भएको थियो। धार्मिक उद्देश्य बोकेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रममा सरकार संलग्न र सक्रिय हुनु गलत भएको श्रेष्ठले टिप्पणी गर्नुभयो। श्रेष्ठले यो विषयमा पार्टीभित्र छलफल हुने जानकारी पनि गराउनुभयो।
र सरकारले त्यस प्रकारको सम्मेलन गर्नुहुन्न भन्ने मेरो दृष्टिकोण हिजो पनि थियो, आज पनि रहेको छ। त्यसकारणले मैले आफ्नो निश्चित दृष्टिकोण र मत पार्टीको बैठकमा प्रारम्भदेखि नै राखेको छु। आइएनजिओ पनि धार्मिक उद्देश्य सहितको आइएनजिओले जुन प्रकारको सम्मेलन यहाँ गर्न खोज्यो त्यसमा सरकारको संलग्नता वा सरकारको चाहिँ यस प्रकारको सक्रियता कति उपयुक्त भनेर मैले प्रश्न उठाएको।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्रीको हैसियतमा आफूले क्रिश्चियन धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसनलाई सम्मेलन गर्न नदिएको खुलासा पनि उहाँले गर्नुभयो। तर यस पटक ओली सरकारका पालामा सरकार नै सक्रिय र संलग्न भएर सम्मेलन गरेकोमा श्रेष्ठले दुःख व्यक्त गर्नुभयो।
पत्रहरू लेखिदिन पर्यो र नेपाल सरकार र युनिभर्सल पिस फेडरेसनको संयुक्त यो सम्मेलन बनाउनु पर्यो भनेर भन्नुभयो। आइएनजिओले यहाँ सम्मेलन गर्ने, त्यो चाहिँ नेपाल सरकार समेत संलग्न हुने, अझ सरकारलाई नै संलग्न गराउने, यो कुरा गर्दै नगर्नुहोस्, यो हामी कहाँबाट हुनै सक्दैन, यो सरकार संलग्न हुँदैन भनेर मैले भनेपछि सरकार संलग्न नहुने कुरा भयो त्यतिखेर।
डाक्टर भट्टराई प्रधानमन्त्री हुँदा श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। डाक्टर भट्टराईले अहिले सम्मेलनमा सरकार संलग्न र सक्रिय भएकोमा विरोध गर्नुभएको छ। श्रेष्ठका अनुसार त्यतिबेला भने भट्टराईले पनि सम्मेलन गर्न सहमति जनाउनु भएको थियो। नेकपाका प्रवक्ता श्रेष्ठको मात्र होइन, स्थायी समिति सदस्य द्वय भीम रावल र घनश्याम भूषालले पनि सम्मेलनमा सरकारको सहभागितालाई लिएर विरोध जनाउनु भएको थियो। विरोधपछि सम्मेलनको सह आयोजकबाट सरकार पछि हटे पनि नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपाल भने सम्मेलन आमन्त्रण समितिको संयोजक हुनुहुन्थ्यो।